नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी क्याम्टासिया स्टुडियो प्रयोग गरेर कसरी एमएस पावरपोइन्टलाई रेकर्ड गर्न सक्छौँ त्यसको बारेमा जानकारी लिएर आएका छौँ। यदि तपाईँले नेपाली तालिम युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुलाई थाहा नै छ, पावरपोइन्ट भन्नाले कुनै पनि प्रेजेन्टेसन दिनको लागि हामीले पावरपोइन्टको युज गर्छौँ। मसँग यहाँ डेस्कटपमा एउटा पावरपोइन्ट छ डिप्रिसिएसन मूल्य ह्रासको बारेमा, र म यसलाई ओपन गर्छु। र यसलाई ओपन गरिसकेपछि तपाईले यो पावरपोइन्टलाई हामी क्याम्टासिया स्टुडियो प्रयोग नगरिकन सिधै विदाउट आवाज, जस्तो हामीले पावरपोइन्ट दिँदाखेरि, प्रेजेन्टेसन दिँदाखेरि जे जे कुरा बोल्छौँ त्यो सहित निकाल्नको लागि क्याम्टासिया स्टुडियोबाट रेकर्ड गर्नुपर्छ। तर त्यो प्रयोग नगरिकन हामीले सिधै यसलाई चाहिँ विदाउट म्युजिक या विदाउट साउन्ड, यदि यो ब्याकग्राउन्डमा बजेको साउन्ड बेगर नै यदि तपाईँले भिडियो मात्र निकाल्न चाहनुहुन्छ भने फाइलमा गएर सेभ एजमा गएर तपाईँ सिम्पली यहाँ डेस्कटपमा जस्तो डिप्रिसिएसन भनेर मैले यसलाई नाम राखेँ र सेभ एज टाइपमा तपाईँले सिम्पली एमपिइजी वा MP4 या डब्लुएमबी एमपिइजीमा गरेँ र यसलाई तपाईँले सेभ एज गरौँ र यहाँ चाहिँ सेभ एज भइरहेको छ यहाँ। र यो केही समय लाग्छ। क्रिएटिङ भिडियो डिप्रिसिएसन भनेर जुन टाइटल दिनुभएको छ यसमा चाहिँ भिडियो क्रिएट भइरहेको छ र यसमा चाहिँ केही समय लाग्छ। तर तपाईँले यसरी होइन, किनकि यो त अनप्रोफेसनल भयो, किनकि जस्ट भिडियो मात्र बन्यो र त्यहाँभित्र तपाईँले चाहनुभएको ब्रेक पनि हुँदैन, त्यहाँ भएको इफेक्टहरू, ट्रान्जेक्सनहरू, एनिमेसनहरू तपाईँको पावर पोइन्टमा भिडियो बन्दाखेरि केही पनि आउँदैन, सिम्पली नेक्स्ट नेक्स्ट स्लाइड मात्र भएर जान्छ। र यदि तपाईँले यसलाई राम्ररी रेकर्ड गर्न चाहनुहुन्छ, भिडियो जसरी नै रेकर्ड गर्न चाहनुहुन्छ भने सुरुवातमा त क्याम्टासिया स्टुडियो तपाईँले जब इन्स्टल गर्नुहुन्छ, क्याम्टासिया स्टुडियो चाहिन्छ तपाईँको कम्प्युटरमा, र जब इन्स्टल गर्नुहुन्छ त्यतिखेर पावरपोइन्ट रेकर्ड गर्ने कि नगर्ने भनेर एउटा अप्सन हुन्छ, बिचमा पुग्दाखेरि टिक गर्नुपर्ने, त्यसलाई टिक गरिदिनु होला र अगाडि बढ्नु होला। त्यो गरिसकेपछि तपाईँले आफ्नो भिडियोमा एड इन्स भन्ने पाउनुहुन्छ र अहिले चाहिँ यो भिडियो एक्सपोर्ट भइसकेको छ र म यसलाई डेस्कटपमा जान्छु। यहाँ चाहिँ डिप्रिसिएसन भनेर आयो, यसलाई म ओपन गर्छु। यसरी यो भिडियो मात्र बन्यो, यसमा चाहिँ केही पनि हामीले बोलेको कुराहरू केही पनि आएन। अब म फेरि पावर पोइन्टमा जान्छु। अब चाहिँ हामीले क्याम्टेसियाबाट कसरी रेकर्ड गर्ने त म जाउँ। सुरुवातमा जब क्याम्टासिया तपाईँको कम्प्युटरमा इन्स्टल गर्नुहुन्छ त्यतिखेर के हुन्छ त, भ्युजसम्म पहिला चाहिँ नगर्दा भ्युजसम्मको मेन्युहरू मात्र हुन्छ। यदि तपाईँले क्याम्टासिया इन्स्टल गर्नुभएको छ भने तपाईँको एड इन्स भन्ने अप्सन थपिन जान्छ र एड इन्स भन्ने अप्सनमा यही अप्सनबाट हामीले यो पावर पोइन्ट रेकर्ड गर्न सक्छौँ। सुरुवातमा छ रेकर्ड, यो चाहिँ रेकर्ड गर्नको लागि भयो। र यहाँभन्दा पहिला तपाईँले यसमा चाहिँ अडियो रेकर्ड गर्ने कि नगर्ने, दोस्रोमा भिडियो रेकर्ड गर्ने कि नगर्ने, र यसमा चाहिँ थर्डमा यो चाहिँ सानो सानो आइकन दिएको छ अडियोको लागि फर्स्टमा र सेकेन्डमा, जस्तो यो अनसेलेक्ट भयो र हामी अडियो रेकर्ड गर्ने भए यहाँ सेलेक्ट गरिदिउँ। त्यस्तै यहाँ वेबक्यामबाट रेकर्ड गर्नको लागि चाहिँ हामीले यदि प्रेजेन्टेसन दिने मान्छेको फेस पनि आवश्यक छ भने यहाँ चाहिँ क्लिक गर्नु पर्यो र यो वेबक्याम पनि रेकर्ड हुन्छ। र यहाँ चाहिँ टेस्ट हो, यो चाहिँ थर्डमा भनेको वेबक्यामको ठिक छ कि छैन भनेर चेक गर्नको लागि हामी हेरौँ। यहाँ चाहिँ वेबक्याम डिस्प्ले भइसकेको छ। र त्यस्तै अब यहाँ चाहिँ फोर्थमा छ, यो चाहिँ सेटिङ्स भयो। यहाँ चाहिँ एडअन्सको सेटिङमा चाहिँ यो स्टार्ट पज गर्ने कि नगर्ने यी कुराहरू छन्। र यहाँ चाहिँ रेकर्ड चाहिँ कतिखेर इन हुन्छ त, हामीले कन्ट्रोल अल्ट F9 या F10 यसरी यो सेटिङहरू दिइरहेको छ र पावरपोइन्ट इन हुनासाथ यो रेकर्ड पनि इन हुन्छ भनेर यो लेखिएको छ। हामीले सबै सेटअप गरिसकेपछि यहाँ रेकर्डमा क्लिक गर्नुपर्ने हुन्छ। रेकर्डमा क्लिक गरिसकेपछि अब यो यहाँ रेकर्डमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा यो यहाँ क्याम्टासिया स्टुडियो रेकर्डिङ पज भनेर देख्नुभयो र यहाँ चाहिँ क्लिक टु बिगिन रेकर्डिङ यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसक्नु भएपछि यो रेकर्ड अब स्टार्ट भयो।
जस्तो नेपाली तालिम युट्युब च्यानल ह्रास सम्पत्तिमा मूल्य ह्रासको हामीले चाहिँ डिप्रिसिएसनको बारेमा छलफल गर्छ। अब मैले माउस गर्न साथ अर्को ट्रान्जेक्सनमा गयो र यहाँ चाहिँ परिचय, ह्रासयोग्य सम्पत्तिको परिचय, ह्रास खर्च, आयकर ऐन 2058 को दफा 19 मा उपदफा 1 र 2 मा के के छ त ह्रासको बारेमा यो हामी छलफल गर्यौँ। त्यस्तै हामीले माउस गर्दै यसलाई चाहिँ जे जे ट्रान्जेक्सनहरू हामीले राखेका छौँ, एनिमेसनहरू राखेका छौँ, जस्तो हामीले एनिमेसनहरू राखेका छौँ र यहाँ यसरी राखेको एनिमेसन ट्रान्जेक्सनहरू यसरी आएको छ र तपाईँले जे जे बोल्नुहुन्छ यो चाहिँ सबै रेकर्ड भइरहेको छ। र जब तपाईँले यो प्रेजेन्टेसनमा व्याख्या गरेर राख्नुभएको छ, प्रेजेन्टेसन दिइराख्नु भएको छ, त्यो सबै चाहिँ रेकर्ड भएर आउँछ। अब यहाँ चाहिँ अन्तिममा धन्यवाद र यो अब सिद्धिएको छ। यो चाहिँ अब त्यसपछि के हुन्छ त तपाईँको, त्यसपछि के हुन्छ त यहाँ यो पावरपोइन्ट रेकर्ड सकिसकेपछि यहाँ चाहिँ ट्र्यासमा जान्छ भन्नाले यसको पावरपोइन्टको रेकर्डिङ अब कहाँ सेभ गर्ने त अटोमेटिकली आउँछ। र यहाँ चाहिँ अहिले डबल रेकर्डिङ भएको छ, किनकि क्याम्टेसियाको रेकर्डिङ पनि भयो, त्यसपछि मैले यो स्क्रिन रेकर्ड पनि गरिरहेको छु दुईटा सफ्टवेयरबाट, जसले गर्दा यो पछिल्लो पटक रेकर्ड भएको आवाज चाहिँ नआउन सक्छ। र म डेस्कटपमा सेभ गर्छु यसको। यहाँ चाहिँ फाइनल रेकर्ड डिप्रिसिएसन अघि पनि एउटा रेकर्ड थियो र यसलाई म डेस्कटपमा यसरी सेभ गर्छु। यसरी सेभ गरिसकेपछि यो अटोमेटिकली क्याम्टासिया स्टुडियोको यहाँ चाहिँ एडिटिङ सेक्सनमा जान्छ। एडिटिङ सेक्सनमा गएपछि तपाईँले यहाँ देख्नुभयो वेबक्याम। त्यसपछि अब यहाँ तपाईँले प्ले गर्नुभयो भने यसरी यहाँ चाहिँ ब्याकग्राउन्डमा आवाज आइरहेको छ, तर तपाईँले सायद यो भिडियोमा सुन्न सक्नुहुन्न होला, किनकि डबल रेकर्डिङ भएकोले यसमा चाहिँ रेकर्डिङ आवाज नआउन सक्छ। र हामीले यसलाई यदि हटाउन चाहनुहुन्छ भने तपाईँले यो यहाँ चाहिँ अडियो सेपरेट गरेर यो भिडियो मात्र हटाउन सक्नुहुन्छ र यहाँ चाहिँ अब र यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। र यसरी सेभ गरिदिनु भयो भने तपाईँले क्याम्टेसिया त चलाउनु भएको होला। क्याम्टेसियाको अर्को भिडियो पनि छ, मैले कसरी रेकर्ड गर्ने, कसरी एडिटिङ गर्ने एउटै भिडियोमा सबै बनाएको छु। र त्यसरी नै यहाँ आइसक्नु भएपछि तपाईँले भिडियो बनाउन सकिहाल्नुहुन्छ। र यसलाई म अहिले क्लोज गर्छु, यसलाई पनि म क्लोज गरेँ। र आज हामीले के सिक्यौँ त पावरपोइन्टलाई कसरी क्याम्टेसिया स्टुडियोबाट रेकर्ड गर्ने त्यसको बारेमा हामी छलफल गऱ्यौँ। यदि यो भिडियो मनपर्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।